गुराँसले रङ्ग भर्यो, मलाई मन पर्यो निबरीले। हिमालले मुस्कान छर्यो, मलाई मन पर्यो निबरीले। मेरो नुनिङ बेस्ट फ्रेन्ड र आँचल दिदी पुरा मिस हुँदैछ। अरू सबै पनि मलाई धेरै मिस हुन्छ। भोइस टिम र हाम्रो कोचेसहरू पनि धेरै मिस हुन्छ।
त्यो आलाप सानो बाबु थियो नि, आलापलाई, आलाप कतिको चकचके थिए, कस्तो लाग्थ्यो नानुलाई?
आलाप त पुरा चकचके थियो, तर ऊ पनि राम्रो गाउँथ्यो।
राम्रो गाउँथ्यो है।
हजुर। मैले जानिन कि कसो प्रीति गाँस्न माया साँच्न, उसलाई धेरै धेरै माया गर्न। त्यो चाहिँ कहिले त्यो सिकेको चाहिँ होइन। अनि म सानो हुँदाखेरि चाहिँ मलाई बाबाले बालसभा हाम्रो सत्सङ्ग आश्रममा लैजानुहुन्थ्यो। अनि त्यहाँ चाहिँ बाबाले भजनहरू गाउनुहुन्थ्यो, बालसभाहरूमा सिकाउनुहुन्थ्यो र त्यहाँ बाबाले लग्नुभयो। अन्त त्यहाँदेखि त्यहाँ बाबाले गाउनुहुन्थ्यो।
The voice kids होइन सिजन 3 की फाइनलिस्ट सिक्किमकी धृतिका प्रधान अहिले भर्खरै हाम्रो यो अगस्टिक स्टुडियोमा चाहिँ रेकर्डिङ भएको छ होइन नानी, कस्तो लागिरहेको छ अनुभव?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। यता मैले यो चाहिँ मेरो फर्स्ट रेकर्डिङ हो। सो मैले धेरै कुरो अब यता आएर फर्स्ट टाइम भएर मैले धेरै कुरो सिकेँ पनि।
जस्तो नानीलाई उहाँ त्यो भोइसको स्टुडियोमा गाउँदा र यहाँको यो रेकर्डिङ स्टुडियोमा गाउँदा के फरक पाउनुभयो?
भोइसको स्टुडियोमा चाहिँ हाम्रो स्टेजमा गाउनु पर्थ्यो, सबै अडियन्सहरू हुन्थ्यो र यहाँ चाहिँ अब अडियन्सहरू हुँदैन, अझै मजा आउँछ, हेडफोन्स लगाएर गाउनु पर्छ।
कन्फिडेन्ट कता बढी हुँदो रहेछ? उता कतिको डर लाग्थ्यो, यता अगाडि सङ्गीतकार होइन, नयाँ गीत होइन, त्यता त सुनिरहेको गीत गाउनुहुन्थ्यो, यहाँ त नयाँ गीत होइन, रियाज गरेर गाउनु भएको हुन्छ, सिकेर गाउनु भएको हुन्छ।
मलाई डर त त्यति लागेको छैन, उता पनि लागेको थिएन, त्यति डर त लागेको छैन मलाई।
कस्तो प्रकारको गीत गाउनु भएको नानीले?
मैले चाहिँ सिक्किमको ब्युटी, नेचरको बारेमा त्यो गीत छ।
ए थोरै एक लाइन ल गाइदिनु पर्यो नानीले।
गुराँसले रङ्ग भर्यो, मलाई मन पर्यो निबरीले। हिमालले मुस्कान छर्यो, मलाई मन पर्यो निबरीले। छुकछुकेर मारी बन हल्लाउँदै, छुकछुकेर मारी बन हल्लाउँदै, मायालुलाई भेट्न आयो परदेशी, मायालुलाई भेट्न आयो परदेशी। Thank you.
को कोलाई सम्झिनुहुन्छ भोइसको स्टेजमा तपाईँ त्यहाँ गीत गाएर अहिले त सकियो होइन, को कोलाई मिस गर्नुहुन्छ? विशेष गरेर तपाईँका साथीहरू एकदमै तपाईँलाई मिस गर्ने, रमाइलो गर्ने साथीहरू।
म अहिले त मलाई मेरो नुनिङ बेस्ट फ्रेन्ड र आँचल दिदी पुरा मिस हुँदैछ। अरू सबै पनि मलाई धेरै मिस हुन्छ। भोइस टिम र हाम्रो कोचेसहरू पनि धेरै मिस हुन्छ।
त्यो आलाप सानो बाबु थियो नि, आलापलाई, आलाप कतिको चकचके थिए, कस्तो लाग्थ्यो नानुलाई?
आलाप त पुरा चकचके थियो, तर ऊ पनि राम्रो गाउँथ्यो।
राम्रो गाउँथ्यो है।
हजुर।
तपाईँले भोइसको स्टेजमा ब्लाइन्डमा गाएको कुनै एउटा गीत गाइदिनु न।
ब्लाइन्डमा गएको। मैले जानिन कि कसो प्रीति गाँस्न माया साँच्न, उसलाई धेरै धेरै माया गर्न, मैले जानिन कि कसो। Thank you.
जस्तो नेपालको चाहिँ होइन चर्चित गायक गायिका हुनुहुन्छ ठुल्ठुलो, को गायकसँग तपाईँलाई डुएट गर्न गाउन मन छ?
मलाई त
तपाईँलाई मनपर्ने गायकहरू हुनुहुन्छ होला नि, तपाईँलाई अग्रज गायकहरू, तपाईँकै कोचहरू पनि हुनुहुन्छ होइन, अनि तपाईँ बाहिर अरू अन्य गायकहरू हुनुहुन्छ, कोहीसँग एकदम स्पेसल?
हजुर।
प्रमोद खरेलसँग गाउनु मन छ?
छ।
छ हो, सबैसँग गाउनु मन छ उसो भए।
हजुर हजुर।
अरू फिल्म कतिको हेर्नुहुन्छ? फिल्म हेर्नुहुन्छ नेपाली फिल्म?
हेर्दिनँ।
हेर्नुहुन्न? को मोडलहरू चिन्नुभएको नेपाली हिरोहरू नायकहरू चिन्नुहुन्न? सिक्किम त्यो फाइनल भइसकेपछि तपाईँ यतै हुनुहुन्छ कि गएर आउनु भएको?
यतै छु।
यतै हुनुहुन्छ।
हजुर।
कि कतिवटा गीतको अफर आए नानुलाई, कस्ता कस्ता गीतको अफर आइरहेका छन्?
अहिले चाहिँ अब यो मेरो फर्स्ट हो। अब यो पछि चाहिँ एउटा मेलोडी सङको मेरो रेकर्डिङ छ।
अब यतै बस्ने कि अब तपाईँलाई यता गीतहरू आइरह्यो भने, अफर आइरह्यो भने त यतै बस्ने पनि होला नि त, तपाईँ कि यतै बस्नुहुन्छ?
अब दुईवटा रेकर्डिङ सकेपछि फेरि घर जान्छु, अन्त त्यो पछि आएर फेरि अरू रेकर्डिङहरू गर्नेछु।
यहाँ को को हुनुहुन्छ तपाईँको साथमा?
मसँग अहिले मेरो आमा र दिदी हुनुहुन्छ।
ए अब त्यसो भए बाबा घरै हुनुहुन्छ।
हजुर।
कतिको मिस गरिरहनु भएको छ बाबालाई?
एकदमै धेरै।
एकदमै धेरै। के सम्झिनुहुन्छ बुवाले फोनमा के भन्नुभयो?
बुवा अस्ति फाइनलमा चाहिँ आउनुभएको थियो, फेरि जानुभयो।
ए
अन्त उहाँहरूले अहिले त्यत्तिकै बातै भएको छैन।
तपाईँलाई चाहिँ होइन गाउँदाखेरि कस्तो प्रकारको चाहिँ गीतहरू गाउन मन छ अब चाहिँ?
हजुर। मलाई चाहिँ अलिक मेलोडी टाइपको गीतहरू गाउनु मन छ।
तपाईँले क्लासिकल कतै गीतहरू सङ्गीतहरू सिक्नुहुन्थ्यो कि?
मैले चाहिँ कहिले त्यो सिकेको चाहिँ होइन। अनि म सानो हुँदाखेरि चाहिँ मलाई बाबाले बालसभा हाम्रो सत्सङ्ग आश्रममा लैजानुहुन्थ्यो। अनि त्यहाँ चाहिँ बाबाले भजनहरू गाउनुहुन्थ्यो, बालसभाहरूमा सिकाउनुहुन्थ्यो र त्यहाँ बाबाले लग्नुभयो। अन्त त्यहाँदेखि त्यहाँ बाबाले गाउनुहुन्थ्यो। अन्त त्यहीँदेखि बाबाले सिकाएर म गाउनु थालेको।
तपाईँले चाहिँ बाबाद्वारा सिक्नुभयो होइन, बुवाले पनि मिठो गाउनुहुन्छ होला त्यसो भए है?
हजुर हजुर।
बुवाले आफ्नै सङ्गीतमा गाउने, बुवाको गीतमा गाउने कतिको रहर छ?
रहर त धेरै छ।
धेरै छ।
हजुर।
के भन्नुहुन्छ बुवाले अरू गीतहरू गर्ने कुरामा, अब निकाल्ने हो एल्बमहरू गर्ने हो भन्ने कुरामा के भन्नुहुन्छ?
बाबाले अझै राम्ररी सिकेर अझै अब अझै गीतहरू निकालेर पपुलर हुनुपर्छ भन्नुहुन्छ।
आलाप थिए नि, आलापको चाहिँ के कुरा मिस गर्नुहुन्छ तपाईँले विशेष गरेर भन्नु त?
हजुर। आलपले हामीलाई पुरा जिस्काउँथ्यो, अन्त उसले बोलेको चाहिँ पुरा याद आउँछ।
के भनेर जिस्काउँथ्यो आलोकले?
आलपले चाहिँ अब अरूहरूलाई जिस्काउँथ्यो, अन्त हामीलाई पनि हाँस उठ्थ्यो।
के भन्ने रेगुलर भन्ने केही केही शब्दहरू आलोकको
त्यो त मलाई याद छैन।
छैन है?
अहिले यो तारा प्रकाश लिम्बू सरको गीत गाउनु भएको छ होइन, उहाँले चाहिँ कसरी सिकाउनु भयो तपाईँलाई त्यहाँ गाइरहँदाखेरि सजिलो कसरी फकाएर सिकाउनु भयो कि?
हजुर। उहाँले चाहिँ मलाई गाउँदाखेरि पनि मिस्टेक भयो भने अझै मजाले सिकाउनु भयो, धेरै सिकाउनु भयो।
तपाईँ अब उहाँ पढ्नु पनि हुन्छ होइन, अब स्कुल यत्रो टाइम कति टाइम भयो तपाईँ यो भोइसमा आएको, अनि उता त पढाइ बिग्रिएको होला नि, कसरी रिकभर गर्ने सोचमा हुनुहुन्छ?
अब मेरो त 2 मन्थ्सहरू हुनु आँट्यो र अब गएर चाहिँ अब रिकभर गर्नेछु।
यो सिङ्गल गीत हो कि तपाईँको डुएट गीत हो? यो सिङ्गल गीत हो।
यो सिङ्गल। हजुर।
यो तपाईँको गीतले होइन उत्तरोत्तर प्रगतिको कामना, धेरै हिट हुनुहोला है, फेरि पनि इन्टरभ्यू लिन पाइयोस्। जाँदा जाँदै कुनै मनपर्ने तपाईँको गीत गाइदिनुहोस्।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले, उसको रूपको करौतीले। Thank you.
Tara Prakash लिम्बूजीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ फर्स्ट अफ अल म हाम्रो सिक्किमको चिफ मिनिस्टर सर र मेरो प्यारो दादा दिदीहरूलाई एकदमै thank you भन्न चाहन्छु मलाई यता फाइनल राउन्डसम्म पुर्याइदिनु भएकोमा। र सिक्किमको जनता र सिक्किमको साथै नेपालको जनता र स्पेसली चाहिँ हाम्रो फ्यान क्लबको सबै कोर कमिटीलाई म एकदमै thank you भन्न चाहन्छु फाइनलसम्म ल्याइ पुर्याउनु भएकोमा। र फाइनलमा आइपुगेकोले गर्दा नै म उहाँ सरहरूसँग भेट भएको। सो सरहरूले पनि मलाई धेरै माया गरेर धेरै सिकाउनु भएको छ। सो तारा प्रकाश सरलाई पनि म एकदमै thank you भन्न चाहन्छु। र केवल सरलाई पनि, केवल अङ्कललाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु।
म एउटा क्वेसन सोध्न चाहेँ है, सिक्किम गएपछि हजुरले के गर्ने विचारमा हुनुहुन्छ? मतलब गाउनुहुन्छ फेरि
फेरि गाउँछु,
एल्बमहरू निकाल्ने हो?
निकाल्ने हो।
हो।
हजुर,
अनि योभन्दा मतलब यहाँ भोइस अफमा आउनुभन्दा पहिला पनि उहाँ गीतहरू गाउनुहुन्थ्यो?
गाउँथेँ म।
हो। त्यो आफूले सिक्किममा गाएको गीत कुनै याद छ हजुरलाई?
सिक्किममा छ, याद छ।
हो, गाइदिनुहुन्छ?
हुन्छ। कुन चाहिँ गाइदिउँ? मन मेरो ढुकढुकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि, मेरो सास थामिन्छ तिमीले मायाले बोलाउँदाखेरि। माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ, यो मन त साटियो। माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाएँ। हो हो। Thank you.
नानीको अबको रहर चाहिँ के छ? इच्छा गीत गाउने बाहेक अन्य केही रहर छ?
मेरो हबिज चाहिँ डान्स पनि गर्छु म, क्राफ्टहरू, ड्रइङ गर्छु अनि मोडलिङ पनि गर्छु। म चाहिँ सिक्किम मिनी मोडलको विनर पनि हो।
ए, अनि तपाईँ भोइसको मञ्चमा गएर के के कुरा सिक्नुभयो, के के ज्ञान प्राप्त गर्नुभयो त्यहाँ गइसकेपछि?
मैले अडियन्स फेस, क्यामेरा फेस गर्नु सिकेँ अनि मजाले गाउनु छेवाङ सरले पनि मजाले सिकाउनु भयो, धेरै कुरोहरू सिकेको छु।
हस्, नानीलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै है, तपाईँको गीत एकदम हिट होस्, फेरि इन्टरभ्यू लिनु पाएस्। धन्यवाद।